जहाँ धोका छ त्यहाँ प्रेम छ, जहाँ प्रेम छ त्यहाँ जीवन छ, जहाँ जीवन छ त्यहाँ मृत्यु छ। जहाँ तिमी छौ र त म छु, तिमी छैनौ सारा संसार छैन। नमस्कार, यो हो एक प्रेम कथा, भाग्यमा नलेखिएको प्रेम। म सानै थिएँ, त्यस्तै 14-15 वर्षको उमेर थियो होला। म पढ्ने स्कुलमा एउटा नयाँ केटीको आगमन भएको थियो। ऊ हेर्दामा अत्यन्तै राम्री थिए अनि सोझी पनि थिए। उसको बाटुलो अनुहार, मृगनयन आँखा, ती कलिलो ओठमा रातो लाली लगाएकी, उसको रेशमी कपाल हावाले उडाउँदा त झनै आइ है यस्तो लाग्थ्यो उनै हो मेरो सपनाकी परी। उसलाई मैले पहिलो हेराइमा नै आफ्नो बनाइसकेको थिएँ। कल्पना कल्पनामै उसँग हजारौँ सपनाहरू देखेको थिएँ। जब उसलाई भेटेँ नि तब मेरो हरेक दिनको दैनिकी नै बदलिएको थियो। उनलाई एक दिन नदेख्दा मेरो मनमा अनेकौँ खुल्दुलीहरू जाग्थ्यो, अनेकौँ प्रश्नहरू उब्जिन्थे। उसलाई के भयो, ऊ किन विद्यालय आएन? पहिला त मलाई उसको नाम समेत थाहा थिएन। बिस्तारा बिस्तारा उसको नाम थाहा पाएँ। उसको नाम थियो शर्मिला। जस्तो मान्छे त्यस्तै नाम पनि। सायद उसको बा आमाले ऊ अनुसारकै नाम राखिदिएको हुनुपर्छ। शर्मिला खुब राम्रो नाम थियो, शर्मिला। मैले शर्मिलाको बानी बेहोरा बिस्तारै बिस्तारै सबै थाहा पाउँदै थिएँ। लाग्थ्यो ऊ अरूभन्दा निकै अलग थिए। उसको आनी बानी, बोल्ने शैली, लाग्थ्यो कि उसमा छोरी मान्छेमा हुनुपर्ने सम्पूर्ण गुणहरू सिकेर आएकी छ। यति सानै उमेरमा यति धेरै कुराहरूको ज्ञान उसलाई थाहा थियो। ठुला मान्छेसँग कसरी बोल्ने, सानाहरूसँग कस्तो व्यवहार गर्ने। उसको यस्तो बानी देखेर मलाई अचम्म लाग्थ्यो। मलाई यही बानी बेहोराले उतिर तानिरहेको थियो। शर्मिला मेरो लागि त ऊर्जा बनेर आएकी थिए। जब शर्मिला म पढ्ने स्कुलमा आई तब मैले मेरो नराम्रो सम्पूर्ण व्यवहारहरू त्याग्दै गएँ। म मेरो होइन, उसको नजरमा राम्रो बन्न चाहन्थेँ। म निकै कोसिस गर्थेँ। थाहा थिएन उसले मलाई के सोच्थे, तर म भने शर्मिलालाई एकतर्फी माया गर्न थालिसकेको थिएँ। हर दिन यी आँखाहरूले उसैलाई खोजिरहन्थे। उसका लागि टोलाउने यी मेरा आँखाहरू उसको अनुपस्थितिमा रसाउने पनि गर्थे। तर आफ्नो मनलाई जसोतसो सम्हालेर साथीहरूको नजरमा झुटो हाँसो हाँस्ने कोसिस गर्थेँ। म हरेक क्षण हरेक पल शर्मिलालाई आफ्नो कल्पनामा सपनामा अटाउने कोसिस गर्थेँ। उसलाई विद्यालयदेखि घरसम्म, घरदेखि विद्यालयसम्म सम्झिरहन्थेँ। ऊ कहिलेकाहीँ विद्यालय ढिलो आउँदा यी मेरा आँखाहरूले स्कुलको गेटतर्फ हेरिरहन्थे। झनै शर्मिला विद्यालय नआएको दिन त कुरै नगरौँ भो। म त भित्रभित्र टुट्ने गर्थेँ। म त भित्रभित्र एक्लो हुने गर्थेँ। मानौ कि मेरो संसारमा कोही छैन। समय बित्दै गयो। मेरो माया भने झन्झन झन्झन गाढा हुँदै गइरहेको थियो। मैले उसलाई माया गर्छु भन्ने हिम्मत कहिले गर्न सकिनँ। मेरो बोलचाल भनेको शर्मिलासँग सामान्यतया खेल्दाखेरि, सरहरूको होमवर्क सार्दाखेरि मात्र हुन्थ्यो। नत्र भने शर्मिला आफ्नै पारामा हुन्थे, म आफ्नै पारामा। दिनभरि उसलाई हेर्थेँ, फेरि रात परेपछि उसैको कल्पनामा डुब्ने गर्थेँ। कति बेला निदाउँथे राति, त्यो त मलाई पत्तै हुँदैन थियो।
समयसँगै मेरो माया पनि एक कान दुई कान गरी सबै साथीहरूमा फैलियो। साथीहरू पनि मलाई शर्मिलाको नाम जोडेर जिस्काउन थालिसकेका थिए। उसको नाम जोडेर बोलाउँदा मलाई कतै खुसी पनि लाग्थ्यो, कतै रिस पनि उठ्थ्यो। फेरि एक मनले डर पनि मान्थ्यो, किनकि सरहरूले थाहा पायो भने मलाई के भन्लान्, शर्मिलाले के भन्लान्, शर्मिलाले मलाई माया गर्छ कि नै, उसले यो सबै कुरा थाहा पाएपछि उसले मेरो बारेमा के सोच्ली। यो माया भन्ने कुरा कस्तो रहेछ, जब कसैले आफ्नो मनमा राखिन्छ नि तब ऊबाट एक पल पनि टाढा हुनै नसक्ने। बेला बेला शर्मिलाले पनि मलाई हेरिरहेकी हुन्थे, तर म भने शर्मिलाको आँखामा आँखा जुधाएर हेर्नै नसक्ने। उसको आँखामा आँखा जुधाएर हेर्न बोल्न नसक्ने मेरो कमजोरी थियो कि पहिलो माया नै यस्तै हो, त्यो त मलाई थाहा भएन। तर शर्मिलासँग म मनमा नै माया गर्थेँ, उसलाई मनमा नै प्रेम गर्थेँ। जब म शर्मिलालाई आफ्नो सामिप्यतामा पाउँथेँ तब मेरो सामु पुरा संसार भएको महसुस गर्थेँ। यो माया भनेको के हो त्यो त मलाई थाहा थिएन। जब कसैलाई देखेँ तब उसलाई आफ्नो दिलमा सजाएर राखेँ। सायद माया भन्ने कुरा यही रहेछ, जो आफ्नो मनमा मस्तिष्कमा बसेको हुन्छ नि। जसरी सूर्यको किरणलाई देखेर प्रकृति जगमगाउँछ, त्यसरी नै शर्मिलालाई देख्दा मेरो मनमा आनन्द हुन्थ्यो।